आएर भागवत पढे। अनि यिनै शुकदेवले परीक्षितलाई भागवत सुनाइदिनु भयो। परीक्षितले मुक्ति पाउनुभयो भागवत सुनेर। परीक्षित कुन वंशमा जन्मेका त भन्दा कौरव र पाण्डव वंशमा जन्मिएका परीक्षित राजा कौरव पाण्डवको जन्मकथा। राजा परीक्षितलाई पाँच पाण्डवले राजमुकुट पहिर्याएर पाँच पाण्डवहरू उत्तर पन्थको बाटो हुँदै पाँच पाण्डवहरू स्वर्ग गए भन्ने कथाहरू विस्तार गरियो। स्वर्ग जाँदाखेरि बाटामा कसैले कसैलाई सहयोग नगर्ने, जो बाटामा लड्छ लड्छ।
You are real?
उत्तर पन्थको बाटो हुँदै पाँच पाण्डवहरू स्वर्गतिर प्रस्थान गरे। राजा परीक्षित शिकार खेल्न जानुभयो। स्वामीका गलामा मरेको सर्पको माला लगाइदिनु भयो। श्रृङ्गीले श्राप दिए, मेरो पिताको गलामा मरेको सर्पको माला लाएर जसले मेरो पितालाई अपमान गर्यो, आजको 7 दिनको दिन तक्षक भन्ने राजा गएर टोकेर परीक्षितको मृत्यु होस् भनेर श्राप पर्यो। परीक्षित राजालाई श्राप परेको खबर सुन्ने बित्तिकै राजा परीक्षित घरबार त्यागेर गङ्गोत्तरीको सभा बीचमा गएर परीक्षित राजा बस्नुभयो र अत्रि वशिष्ठ च्यवन गौतम ऋषिहरू आए। अन्त्यमा शुकदेव स्वामी आउनुभयो र शुकदेव स्वामीले राजा परीक्षितलाई कथा बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा प्रथम स्कन्धको 19 अध्यायमा हामीले कथा सुनिसक्यौँ। प्रथम स्कन्धको 19 अध्याय सकिएको यहाँहरूलाई जानकारी गराउँदै श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको लागि ध्यान आकर्षण गर्न चाहन्छु। द्वितीय स्कन्धमा 10 अध्याय छन्। त्यो 10 अध्यायको बिचमा हामीले यी कथा श्रवण गऱ्यौँ कि शुकदेव र परीक्षित राजाको मिलन भयो। परीक्षित राजा, अब चिन्ता नगर, सद्गुरुको दर्शन पाइसक्यौ तिमीले, अब तिमीलाई म कथा सुनाउँछु। तक्षक आएर टोके पनि तिम्रो बाहिरको भौतिक शरीरलाई टोक्छ, आत्मालाई टोक्दैन। र यसरी सद्यो मुक्ति र क्रम मुक्तिको विषयमा कथा बताइदिनु हो। मुक्ति दुई प्रकारका छन्, सद्यो मुक्ति, क्रम मुक्ति। हामी हिँड्ने बाटा दुईटा छन्, सद्यो मार्ग अनि क्रम मार्ग। जुन देवी देवताको पूजा गर्ने इच्छा छ गर, जुन देवी देवताको पूजा गरे पनि पुग्ने केन्द्रबिन्दु एउटै हो। कोही नारायण, कोही कृष्ण, कोही रामा रामानुज, कोही देवी, कोही गणेश, कोही सूर्य, विविध देवताहरू अनेक नाम छन्। ईश्वर त एउटै हुन्। एते चाङसकला पुंस कृष्णस्तु भगवान स्वयं। अनागिन्ती एकै पुरुषका, एकै व्यक्तिका अनेक रूप हुन्, अनेक नाम हुन्। जसले जहाँ जहाँ भजे पनि आखिरी केन्द्रबिन्दु पुग्ने ठाउँ एउटै हो। नदी नालाका पानीहरू पनि अनेक अनेक छन् नि, बागमती, विष्णुमती, रुद्रमती भन्छौँ हामी। यी अन्तिममा यो पानी कहाँ गएर मिल्छ त? मिल्ने ठाउँ कहाँ हो त भन्दा केन्द्रबिन्दु समुद्र होइन त अन्तिममा मिल्ने। त्यसका अन्तिम गन्तव्य स्थल भनेको एकै ठाउँ हो पुग्नु। जो बाटो हिँडे पनि। परीक्षित राजा, तिमीलाई जुन बाटो हिँड्ने इच्छा छ त्यो बाटो तिमी हिँड्न सक्छौ। जुन देवी देवताको आराधना गर्ने इच्छा छ गर, भेद कसैको नगर, निन्दा कसैको नगर, सबैलाई समान रूपले हेर, सबै देवी देवतालाई समान रूपले भज। र पद्मकल्पको कथा, यो सृष्टिको आरम्भमा केही पनि थिएन, एक मात्र जल भगवानलाई चाहना भयो, एको हम बहुश्याम, म एक छु अर्को संसार बनाउँछु भन्ने भगवानलाई इच्छा हुँदा, भगवानलाई चाहना हुँदाखेरि भगवानले नाभिबाट कमल, कमलमा चतुर्मुखी ब्रह्मा, तिनै चतुर्मुखी ब्रह्माले अखिल जगतको सृष्टि गर्नुभयो। ब्रह्माले तप भन्ने शब्द सुन्नुभयो, तपस्या गर्नुभयो र जलमय संसारमा गएर हेर्दा देवादेव नारायणको दर्शन पाउनु भएर भगवान नारायणले चतुश्लोकी भागवतको ज्ञान र भागवतका 10 लक्षणका कथाहरू बताउनु भयो भन्ने सम्बन्धको कथा द्वितीय स्कन्धको 10 अध्यायमा बताइयो। जय बोलो श्रीमद् भागवत महापुराणको। ध्यान आकर्षण गर्न चाहन्छु। तृतीय स्कन्धमा 33 अध्याय छन्। तृतीय स्कन्धको 33 अध्यायमा र उद्धव र विदुर ज्ञानीको मिलन। विदुर ज्ञानीले मन्त्री पदबाट राजीनामा दिएर तीर्थ जानुभयो, उद्धवसँग मिलन भयो। उद्धव कहाँ हिँडेको भनेर सोद्धा भगवान कृष्णले यो सारा संसारलाई छोडेर कृष्ण स्वधाम जानुभयो।
भगवानको भागवत धर्म प्रचार गर्न हिँडेको भनेर भन्नुभयो। बद्रिका आश्रमतिर प्रस्थान गर्नुभयो। अनि विदुर ज्ञानी जानुभयो कहाँ त भन्दा हरिद्वारको आनन्द नाम गरेको तटमा मैत्रेय नाम गरेका गुरु भए ठाउँमा मैत्रेय गुरुसँग मिलन भयो। मैत्रेय गुरुलाई प्रश्न गर्नुभयो, सुख भनेको के, दुःख भनेको के, बन्धन भनेको के, मोक्ष भनेको के? सुखाय कर्माणि करोति लोके, सुख पाऊँ भनेर सबैले कर्म गर्छन्, तर त्यसको विपरीत फल दुःख भोगिरहेका हुन्छन्। सुख कसरी प्राप्ति हुन्छ, आनन्द कसरी प्राप्ति हुन्छ भन्ने विषयमा प्रश्न। यही प्रसङ्गमा सृष्टि कसरी भयो भन्ने प्रश्नमा मैत्रेय गुरुले सृष्टिको विषयमा कथा बताउनु भयो। यो संसारको सृष्टि यसरी भयो। पहिले पानी थियो, भगवान नारायणको जन्म, नारायणको नाभिबाट कमल, कमलमा चतुर्मुखी ब्रह्मा, कानबाट मधुकैटभ दानवहरू जन्मे र भगवान विष्णुले पछि ती मधुकैटभको वध गरिदिनु भयो। मधुलाई मारेर मेदिनी भनेको पृथ्वीको सृष्टि गर्नुभयो। ब्रह्माजीले अखिल जगतको सृष्टि गर्दै जानुभयो। तम मोह मामो तामिस र अन्ध तामिस आदि नरकको सृष्टि, सनक सनन्दन सनातन सनत कुमार चतुष्कुमार आदिको सृष्टि, रुद्रको सृष्टि, वाणीबाट छोरी सरस्वतीको जन्म, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद 17 पुराणहरू, गायत्रीहरू, व्याहृति, अणु परमाणु त्रसेणु आदिको सृष्टि, स्वयंभूप मनुको जन्म, तीन बहिनी छोरी आकुति देवहूति प्रसूति, दुई भाइ छोरा प्रियव्रत र उत्तानपाद। अनि कर्दम प्रजापति छाया, यो कर्दम हो यज्ञ छायाबाट कर्दम प्रजापतिको जन्म। कर्दम प्रजापतिले देवहूति नाम गरेकी कन्यासँग विवाह गर्नु, नौ बहिनी छोरी जन्मे। दशौं गर्भस्वरूपमा भगवानले कपिल अवतार लिनुभयो। भगवान कपिलले माता देवहूतिलाई सांख्यशास्त्र, अष्टाङ्ग योग, प्रकृति र पुरुष, मान्छे किन जन्मिन्छन्, किन मर्छन्, मानवको अधोगति कसरी हुन्छ भन्ने विषयमा कथा बताउनु भयो भन्ने कथाहरू तृतीय स्कन्धको 33 अध्यायमा विस्तार गरियो। तृतीय स्कन्ध समाप्ति भएको यहाँहरूलाई जानकारी गराउँदा अब श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको लागि ध्यान आकर्षण गर्न चाहन्छु। चतुर्थ स्कन्धमा 31 अध्याय छन्। चतुर्थ स्कन्धको 31 अध्यायमा हामीले सती चरित्र, दक्ष प्रजापतिले शिवजीको निन्दा गरो, जगज्जननी भगवती सतीले दक्ष प्रजापतिको यज्ञमा आएर फलानुभयो, देह त्याग गर्नुभयो। दक्ष प्रजापतिको टाउको काटे, भृगुका दारी उखाले। अनि दक्ष प्रजापतिलाई भगवान शिवले भन्नुभयो कि यो अभिमानी दक्षले मेरो निन्दा अपमान गरेको हुनाले आज यो अवस्था भएको। यदि बच्न चाहन्छ भने के गर्नु भने बोकाको टाउको काटेर ल्याएर जोडिदिनु भन्नुभयो। बोकाको टाउको काटेर ल्याएर पछाडि मुख फर्काएर जोडिदिए। दक्ष प्रजापति पण्डितको बोकाको मुख भएपछि त के गर्ने, पुराण कसरी भन्ने? अगाडि मुख भयो भने त घाँस खान सजिलो हुन्थ्यो नि, पछाडि मुख फर्केको छ, पण्डित नि बजैलाई नि सजिलो भने पण्डितकै बोकाको मुख भए त के भएर हलुवा खिर मालपोवा पकाएर खानिदिनु परेन, हरियो घाँस काटो झुन्याइदियो, बोको खान्छ बस्छ। बोकाको मुख भएपछि के भयो त? को बोकाको शिर, भृगु ऋषिका बोकाकै दारी, पुषा नाम गरेका देवताका बोकाकै दाँत। शिवजीको निन्दा गर्दाखेरि ङिच्चा ङिच्चा हाँसेका थियौ, त्यो भएर तिम्रा दाँत फुक्लेका थिए। यही बोकाका दुईटा दाँत लगाएर जोडिदिनु भन्नु, बोकाका दाँत लगाएर चुस्स जोड्दै अहिलेका नक्कली दाँत जस्ता। शिवजीको निगाह भो कृपा भो दक्ष यज्ञ प्रजापतिले यज्ञको पूर्णाहुति गरे। मनु महाराजको उत्तानपादका छोरा दुई र यसरी दुईटी श्रीमती, जेठी महारानीको गर्भबाट जेठो छोरो हो ध्रुव। राजाको काखमा बस्न खोज्दाखेरि सौताको छोरो मुटुको किलो भनेर आमाले, सौतिनी आमाले गाली गरिन्। ध्रुव वनवास जानुभयो, वनवासबाट फर्केर आउनुभयो।
सौतिनी आमालाई ढोग्नु, आफ्नै आमालाई ढोग्नु, 36,000 वर्षसम्म राज्य गर्नु। 36,000 वर्ष पश्चात ध्रुव ध्रुवलोक जानुभयो। ध्रुवको वंशमा अङ्ग, अङ्गको छोरो बेन, बेनबाट पृथु, पृथुको छोरो विजिताश, विजिताशबाट हविर्धान, हविर्धानकी पत्नी हविर्धानीबाट गया शुक्ल आदि नाम गरेका छोराहरू जन्मे। प्राची भनेको पूर्व समयमा, बरी भनेको कुशोच्छार यज्ञ गरेको हुनाले नाम रहेछ प्राचीन बरी। राजा प्राचीन बरीका 10 भाइ छोरा जसको नाम प्रचेता समुद्रमा तपस्या गर्न भनेर गएछन्। 10,000 वर्षसम्म तपस्या गरेछन्। 10,000 वर्ष पश्चात पानीबाट बाहिर निस्किँदाखेरि लता पताले संसार ढाक्ने, हामी नभएको मौका छोपेर रुखले संसार ढाक्ने। अब सारा यी रुखहरूमा आगो लगाइदिने भनेर वनमा डढेलो सल्का छ। गरुड पुराणले पनि भनेको छ, पूर्व जन्ममा वनमा डढेलो लाउने मान्छे अहिले खलुवाट भन्छ अरे। खलुवाट भनेको तालु पिल्सेको हुन्छ अरे। पूर्व जन्ममा डढेलो लाउने मान्छे यो जन्म खलुवाट। फेरि के भन्ने, आफू पनि त्यही दर्जामा परेर पो भएर, दर्जा त आफ्नो पनि त्यही छ। र आज वृक्षकी छोरी बार्छी नाम गरेकी कन्यासँग 10 भाइ प्रचेताले विवाह गरे। दक्ष नाम गरेको छोरो जन्म्यो भन्ने कथा चतुर्थ स्कन्धको 31 अध्यायमा विस्तार गरियो। चतुर्थ स्कन्धको समाप्ति पञ्चम स्कन्धको लागि यहाँहरूको ध्यान आकर्षण। प्रियव्रतका छोरा आग्नेन्द्र, प्रियव्रतले 7 चोटि सूर्यलाई परिक्रमा गर्दाखेरि जम्मू प्लक्ष शाल्मली क्रोश क्रुञ्च पुष्कर आदि नाम गरेका द्वीपहरू निर्माण भए, जसमध्येमा जम्बुद्वीप भनेको यो हामी बसेको ठाउँ जम्बुद्वीप हो। प्रियव्रतका छोरा राजा आग्नेन्द्र, आग्नेन्द्र सन्तान प्राप्तिको लागि गन्धमादन पर्वतमा गएर तपस्या गरे। पूर्वचित्ती अप्सरा आइन्। अनि आँखा खोलेर हेर्दाखेरि लटरम्ब फलफुल पाकेको थियो। अब त्यो संसार हेरेपछि मन लोभिने, हाम्रो आँखै त्यस्तो छ। आँखाले हेर्छ, राम्रो वस्तु देख्ने बित्तिकै मनमा अघि फोटो खिचिहाल्छ। हाम्रो आँखा त्यस्तो, मन त्यस्तो। मन चाहिँ क्यामेरा, मिलिक गर्ने बित्तिकै भित्र अघि टाँसिहाल्छ। राम्रो वस्तुलाई देखेर मन लोभिन्छ मान्छेको, जो कोहीलाई राम्रो वस्तु देखेपछि पाउन पाए नि हुन्थ्यो भन्ने मनले कल्पना गर्छ। पूर्वचित्ती नाम गरेकी अप्सरा आएर राजाले के खाँदा रहेछन् भनेर हेर्दाखेरि ढुङ्गो चाट्दा रहेछन्। अब ईशा त विवाह गर्न पाए हुन्थ्यो भन्ने उनको चाहना, कसरी भुल्याउँ त, उनको तपस्यामा विघ्न पारौँ भने श्राप देला। अनि त्यही ढुङ्गामा आएर सर्लक्क सुतेर बसेछन्। हिजो खाँदा नुनिलो, आज खाँदाखेरि गुलियो, झन् खायो झन् गुलियो, गुलियोमा राजा भुलिए। पछि अप्सराको उनै पूर्वचित्तीसँग विवाह गरे। नाभि छोरो, नाभिका छोरा ऋषभदेव, ऋषभदेवका सय भाइ छोरा भई जेठा छोरा भरत। भरतले राज्य गरे। गण्डकी नदीमा आएर तपस्या गर्दा मृगको बच्चालाई भेट्नुभयो। मृगको बच्चालाई पालन पोषण गर्दा मर्ने बेलामा पनि मृगै भएर र यसरी मर्ने बेलामा मृगलाई सम्झेर मरेको हुनाले मृगै भएर जन्म लिनुभयो। मृग शरीरलाई त्याग गर्ने बित्तिकै आङ्गिरस गोत्रका ब्राह्मणको घरमा गएर जन्म लिनुभयो। त्यो जन्ममा पनि नाम रह्यो जड भरत। जड भरतले राजा रघुगणलाई ज्ञान दिनुभयो। भवाची संसारको विषयमा कथा बताउनुभयो र भूगोल र खगोलको व्युत्पत्ति, ग्रह गतिको वर्णन, शिशुमार चक्रको वर्णन, अतल वितल सुतल तलातल रसातल पातल आदिको वर्णन। 84 लाख नरक मध्येमा 28 नरक मुख्य छन्। जसले जस्तो पाप गर्छ त्यस्तै पापको चिन्ह बोकेर नरकमा गएर नरकको दुःख भोग्छन् भन्ने कथा पञ्चम स्कन्धको 26 अध्यायमा विस्तार गरियो। पञ्चम स्कन्धको समाप्ति भएको यहाँहरूलाई जानकारी गराउँदै अब श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्धको लागि ध्यान आकर्षण गर्न चाहन्छु। अजामिल ब्राह्मणको कथा। पिताले समिधा भनेको दाउरा लिन भनेर पठाउनु भयो। अजामिल समिधा लिन भनेर गएको थियो। एक दासीसँग सङ्गत बन्यो।
दासीसँग विवाहको प्रस्ताव राख्दाखेरि दासीले भने मैले जे भनौँ त्यही मान्छौ भने मसँग विवाह गर, होइन भने विवाह गर्दिनँ। होइन, तिमीलाई पाउन पाए त के पो गर्दिनँ म, घृतम्य भक्षिता सधैँ घिउ घिउ खुवाउँछु तिमीलाई, तिम्रो लागि त म त आकाशका तारा झारिदिन्छु भनेछ अजामिलले। त्यो त नपाउन्जेलको भाषा, नपाउन्जेल तारा झार्छु, पाएपछि तारा झार्छु भन्छ, नपाउन्जेलको भाषा मात्रै भन्छ भनेर फकाइ फुलाइ गरो दासीसँग विवाह गर्यो। ब्राह्मणको धर्म वेद पढ्ने पढाउने यज्ञ गर्ने गराउने, तर दास्य संसर्ग दूषित, नराम्रो बाटोमा हिँड्नु। अनि अजामिलका 9 भाइ छोरा रहेछन्। ब्राह्मणहरू आए, दासीले झुक्क्याएर धन्य भोजन गराई। ओहो, तिमीहरू ब्राह्मण भएर नि पापी ब्राह्मण रहेछ, ब्राह्मण रहेछौ। अनि कति भाइ छोरा छन् तिम्रा भन्दा 9 भाइ छोरा छन्। के हो छोराको नाम? के राखेका छौ छोराको नाम? महाराजको छोराको नाम त कुकुरको खुट्टो, कुकुरको पुच्छर। अलि राम्रै नाम त राख्नु छोराछोरीको नाम कमसेकम। यस्तो नाम जपेर नि तर्छौ। अर्को छोरो जन्माउनु, दशौँ छोरो, त्यो छोराको नाम नारायण भनेर नामकरण गर्नु, त्यो छोराको नाम जपेर तरौला। छोराछोरीको नाम भगवान्कोबाट राखो भने पहिले पहिले अलि पुराना मान्छेहरूले पनि ओहो भगवान्को छोराछोरी छोरो जन्म्यो भनेदेखि भगवान्कै नामबाट राख्नुपर्छ भनेर हरि भनेर नाम राख्थे। अब अहिले आएर छोराको नाम ह्यारी राख्नुपर्छ, अङ्ग्रेजीबाट ह्यारी राख्थ्यो भने छोरो खुसी हुने भयो। हरि भनौँ भने छोरो रिसाउँछ। अहिले अरू धर्म गर्न नसके नि छोराछोरीको नाम गतिलो राख्नुपर्छ, छोराछोरीको नाम जपेर पनि तरिन्छ। अजामिल जस्तो महापापी छोराको नाम नारायण भनेर नामकरण गरो र छोराको नाम जपेर अजामिल जस्तो पापी तरो भन्ने कथाहरू विस्तार गरियो। दक्ष प्रजापतिका 11,000 छोरा जन्मे नारदले जोगी बनाउनु भयो। 60वटी छोरी जन्मे 10 धर्माया, 10वटी धर्मलाई 13वटी कश्यपले, 2टी भूत, 2टी अङ्गिरा, 4वटी तार्छे नाम गरेका कश्यपले विवाह गरे। माता दितिबाट 49 वायुको जन्म भयो। इन्द्रले 49 वायुलाई स्वर्गको वायव्य कोणमा लगेर राख्नुभयो भन्ने कथा षष्ठम स्कन्धको 19 अध्याय बिचमा विस्तार गरियो। षष्ठम स्कन्धको समाप्ति भएको यहाँहरूलाई जानकारी गराउँदै सप्तम स्कन्धको लागि ध्यान आकर्षण। सप्तम स्कन्धमा 15 अध्याय छन्। प्रहलाद चरित्रको कथा। हिरण्यकशिपुले आफ्नो छोरो प्रहलादलाई मार्नको लागि अनेक प्रयास गरौँ। कहिले अजिङ्गर आउँछन् टोक्न, कहिले हात्ती आउँछन् थिच्न, कहिले 4 हात पाउ बाँधेर लगेर पानीमा फ्याँकिदिन्छन्, भगवान शेषशाहीले रक्षा गर्नुहुन्छ। कहिले अँध्यारो कोठामा साँचो लाएर भित्र राख्छ। मार्ने कति प्रयास गरो सकेन, अब त आफ्नै हातले मार्छ भनेर हातमा तरवार ल्याउँ, तरवारले तेरो शिर छेदन गर्छु भन्दाखेरि प्रहलाद हाँस्नुभयो, बुबा मेरो रक्षा त नारायणले गर्नुहुन्छ, तेरा नारायण कहाँ छन् मलाई देखाउ त भन्दाखेरि जले विष्णु थले विष्णु विष्णु पर्वत मण्डले ज्वालामाला कुले विष्णु सर्व विष्णुमय जगत। भगवान विष्णु त सर्वज्ञ सर्वत्र सबै ठाउँमा, जलमा पनि हुनुहुन्छ मेरो विष्णु, थलमा पनि हुनुहुन्छ। तेरो विष्णु यदि सर्वज्ञ छन् र सर्वत्र सबै ठाउँमा छन् भने प्रहलाद फट्टीको खम्बामा देखाउ त भनेर हिरण्यकशिपुले देखाए। हे पिता, फट्टीको खम्बामा गएर हेर्नुहोस् त, त्यहाँ त नारायण देखिरहेको छु मैले त। हिरण्यकशिपु दौडेर गएर हेर्दाखेरि सानो जीव त्यो खम्बाको गजुरमा, यही कपटी विष्णु, यही जाली छली विष्णु, फट्टीको खम्बामा पनि फुटाउने, यिनलाई तल झार्ने, अब मार्ने भनेर एक मुड्की फट्टीको खम्बामा हिर्काउँदा चटचटा शब्द भयो, आवाज निस्क्यो। फट्टीको खम्बा फुटाएर भगवान्ले नृसिंह अवतार लिनुभयो र हिरण्यकशिपुको वध भक्त प्रहलादले स्तुति गर्नुभयो। भगवान रिसाउनु भइरहेछ, भगवानलाई खुसी कसरी बनाउने? ब्रह्मादि देवताले भन्नुभयो जाऊ न गएर लक्ष्मीलाई बोलाउँ, आफ्नो श्रीमानलाई कसरी खुसी बनाउने उनलाई पो थाहा छ त। भगवती लक्ष्मी आइन्, रेशमी सारी पहिरेर, लिपस्टिक पाउडर घसेर, सुनको थालीमा पूजाको सामग्री सजाएर धुपबत्ती लिएर आइन्। लक्ष्मीले आरती गरिन्। एकचोटि भगवानको मुखमण्डलमा आरती घुमाइन्, अर्कोचोटि आरती घुमाउँ भन्दाखेरि भगवान् नृसिंहले लक्ष्मीपट्टि फर्केर हर्र गर्नुभएको थियो, लक्ष्मी तर्सिछन्। पूजाको थाली आरती भुइँमा खस्यो, एकचोटि सास भगवानको अगाडि फेरि अर्कोचोटि सास फेर्न वैकुण्ठ पुगिसक्यो। आत्तिएर लक्ष्मी, मेरा श्रीमान त यस्ता थिएनन्, धारा पो छन्, नङ्ग्रा पो छन्। भक्त प्रहलादले भगवानको स्तुति गर्नुभयो अनि भक्त प्रहलादलाई चिरञ्जीवी पद दिनुभयो र भगवानले विधान दिनुभयो। दानवहरूका राजा प्रहलाद बने। त्रिपुर दहनको कथा, वर्ण धर्म आश्रम तिनको व्यवस्था, ब्राह्मणको कर्म के, क्षेत्रीको कर्म के, वैश्यको कर्म के। ब्राह्मणले वेद पढ्नुपर्छ, पढाउनुपर्छ, यज्ञ गर्नुपर्छ, गराउनुपर्छ, दान दिनुपर्छ, लिनुपर्छ। ब्राह्मणको धर्म यही हो। भगवानको मुखबाट ब्राह्मण जन्मेको हुनाले ब्राह्मणले बोलेरै खानु भनेर वरदान मिलेको हुन पनि हो, वरदानै मिलेको छ ब्राह्मणलाई बोलेरै खानु भनेर। हातले त छुनै पर्दैन, बोलेरै ठिक गरिहाल्नु। कसैलाई नदिउँ भन्ने लागिरहेछ भने पनि बोलेर चिप्लो घसी घसी दिउँ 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 लाग्दो बनाएपछि दिनु पर्यो। वरदानै मिलेको ब्राह्मणले बोलेरै खानु भनेर। हात भनेको क्षेत्री, क्षेत्रीले कर्म गरेर खानु क्षेत्रीको धर्म हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यिनीहरूका आफ्ना कर्महरू छन्, आफ्ना धर्महरू छन्। आफ्नो कर्म धर्मलाई पालना गर्नुपर्छ भन्ने कथाहरू गृहस्थ धर्मको विषयमा, नारी चरित्रको विषयमा सप्तम स्कन्धको 15 अध्यायमा हामीले कथा श्रवण गर्यौँ। गृहलक्ष्मीको धर्म काले काले भजेत पतिम भनेको छ 15 अध्यायमा। काले काले भजेत पतिम, श्रीमान कालो भए पूजा गर्ने, नभए नगर्ने भनेको हो भन्दा होइन है। फेरि भनेको छ त्यहाँ श्लोकमा काले काले भजेत पतिम भन्नु किन भनेको? काले भनेको, काल भनेको चाहिँ समय समयमा भनेको नि, फेरि कालै भनेको होइन। काले काले समय समयमा सेवा गर्नु। अब अहिले त त्यसो भन्नु हुँदैन, बराबरी सेवा गर्नुपर्छ।
हो रे क्या, हो भन्दै।
कालेलाई पनि कालीलाई। वर्ण धर्म आश्रम तिनको व्यवस्थाको विषयमा हामीले कथा श्रवण गऱ्यौँ। सप्तम स्कन्धको 15 अध्याय सकियो। अष्टम स्कन्धमा 24 अध्याय छन्। अष्टम स्कन्ध मनु र मन्वन्तरको कथा, गजेन्द्र मोक्षको कथा, देवता दानवहरू मिलेर समुद्र मथन, धन्वाको छोरो धन्वन्तरले अमृत लिएर आउनुभयो। भगवानले मोहिनी अवतार लिएर दानवहरूलाई छल गरेर देवतालाई अमृत पिलाउनु। ज्येष्ठाको जन्म उद्बालकले विवाह गरे। लक्ष्मीको जन्म वरमाला हातमा बोकेर हिँडिन्, कसलाई मन पराउने अनि गलामा माला पहिर्याउँ। सबैलाई हेर्दै हिँडिन्, सबै मेरा गलामा त माला लाउँछिन् भनेर ब्रह्मा आदि देवताहरू सबै बसेका छन्। कसैको गलामा माला लाइनन्, देवताहरू हेरेका हेरे भए। अन्तिममा जगतजननी भगवती लक्ष्मी भए ठाउँमा जयमाला लिएर पुगिन्। विष्णु भए ठाउँमा लक्ष्मीले ठिक उल्टो भयो। लक्ष्मीले विष्णुलाई देख्ने बित्तिकै मन पर्यो, विष्णुले लक्ष्मी मन पराइदिनु भएन। माला लाउने भए अघि थपक्क आएर लगाइदिएको भए भइहाल्थ्यो नि। यति बेरसम्म केटो रोजेर हिँड्यो, कोही नपाएपछि म भए ठाउँमा आएकी माला लाउनु हुन्न। भगवान् विष्णु फर्केर बस्नु। पछि धेरै बेर पछाडि लक्ष्मी के गर्दैछन् भनेर यसो फर्केर हेर्दाखेरि त लक्ष्मीले पनि हेरे कि विष्णुले पनि हेर्नुभयो, हेराहेर भयो, आँखा दुई दुई चार भए। आँखा धेरै बेर हेराहेर भएर आँखा चार भएपछि माया र ममता अलि बढ्छ अरे। यो चाहिँ मलाई थाहा भएर भने होइन। फेरि लक्ष्मी नारायण भगवानको यसरी लक्ष्मीले यही मौकामा विष्णुका गलामा माला पहिराइदिन्। लक्ष्मी नारायण भगवानको विवाह, लक्ष्मी नारायण भगवानको देवताहरूले समुद्र मथन गरेर सबै रत्नहरू प्राप्ति गरे। देवतालाई आरामदायी, दानवहरूलाई अत्यन्त कष्ट। देवता र दानवहरू मिलेर समुद्र मथन गरे। जयराम समुद्र मथन नारायण गर्दामा फेरि समुद्रमा ए 14 रत्न निस्किए लाल मोहनी, 14
लाल मोहनी
ए समुद्रमा थानी नारायण
गर्दामा फेरि नारायण गर्दामा फेरि
ए 14 रत्न निस्किए लाल मोहनी, 14 रत्न निस्किए
लाल मोहनी।
ए देउतालाई भयो नि नारायण आरामदायी, देउतालाई
भयो नि नारायण आरामदायी।
ए दैत्यलाई छुटो पसिना लाल मोहनी, दैत्यलाई छुटो
लाल मोहनी।
ए समुद्रमा थानी नारायण गर्दमा फेरि, समुद्रमा
नारायण गर्दमा फेरि।
ए 14 रत्न निस्किए लाल मोहनी, 14 रत्न निस्किए
लाल मोहनी।
ए कहिलेको घाम नि नारायण कहिलेको पानी,
कहिलेको घाम नि नारायण कहिलेको पानी।
ए कहिले त पुग्दै असिना लाल मोहनी,
कहिले त पुग्दै असिना लाल मोहनी।
ए समुद्रमा थानी नारायण गर्दमा फेरि,
समुद्रमा थानी नारायण गर्दमा फेरि।
ए 14 रत्न निस्किए लाल मोहनी, 14 रत्न
निस्किए लाल मोहनी।
ए कैलाशैमा नि नारायण शिवजीको, कैलाश
कैलाशैमा नि नारायण शिवजीको।
पोटुकी बागैको लाल मोहनी,
पोटुकी बागैको लाल मोहनी।
ए समुद्रमा थानी नारायण
गर्दमा फेरि, समुद्रमा थानी नारायण गर्दमा फेरि।
समुद्रमा ए 14 रत्न निस्किए लाल मोहनी, 14
रत्न निस्किए लाल मोहनी।
अरे 14 रत्न निस्किए लाल जय बोलो श्रीमद्भागवत महापुराणको, नारायण भगवानको
मोहनी। जय। जय।
समुद्र मथनबाट धन्वाको छोरीले धन्वन्तरीले अमृत लिएर आउनुभयो। दानवहरूलाई भगवानले छल गरेर देवतालाई अमृत पिलाउनु भयो। देवताहरूले अमृत खानुभयो। माता अदितिको गर्भबाट भगवानले वामन अवतार लिएर बलिको यज्ञमा गएर 3 पाइला पृथ्वी मागेर 2 पाइलामा संसार नाप्नुभयो। तेस्रो पाइलो राजा बलिको शिर माग्नुभयो, देऊ शिर भनेर शिरमा पाउ राख्नुभयो। भगवानले मत्स्य अवतार लिएर राजर्षि सत्यव्रतलाई ज्ञान दिनुभयो भन्ने कथा अष्टम स्कन्धको 24 अध्याय बिचमा बताइयो। अष्टम स्कन्ध सकियो। अब नवम स्कन्धको लागि यहाँहरूको ध्यान आकर्षण। नवम स्कन्धमा सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको कथा बताइएको छ। सूर्यवंशमा भगवान श्रीरामको जन्म, चन्द्रवंशमा यदु, यदुमा गएर कृष्ण। सृष्टिको आरम्भमा केही पनि थिएन, एकमात्र जल, जलमा भगवानको नारायणको जन्म, नारायणको नाभिबाट कमल, कमलमा ब्रह्मा, ब्रह्माको छोरो मरीचि, मरीचिका छोरा कश्यप, कश्यपका छोरा विवस्वान, यिनैबाट श्राद्ध देव मनु, यिनैमा गएर सुधुम्न, सुधुम्न स्त्री भए। मनु महाराजले तपस्या गरेर 10 भाइ छोरा प्राप्त गर्नुभयो। इक्ष्वाकु, नृग, शर्याति, धृष्ट, करुष आदि नाम गरेका। महाराज शर्याति, शर्यातिकी छोरी सुकन्या च्यावनसँग विवाह गरे। अश्विनी कुमार दुई देवताले च्यावनलाई 16 वर्षको बनाइदिए, च्यावन डाबर च्यावनप्रास खुवाएर। त्यतिखेरको च्यावनप्रास त्यस्तो शक्तिशाली थियो। बुढोले खाए, एक चम्ची खाए कि 16 वर्षको। अब अहिले पाइन्छ च्यावनप्रास, 16 वर्षको युवकले खायो कि 80 वर्षको, किनभने अहिले सुठुनी सरखण्डको बनेको हुन्छ, पेट गडबड भइहाल्छ। अनि 80 वर्षको बुढो हुनुपर्छ 2 दिनमै।
पच्दैन अहिले, पचाउने क्षमता पनि छैन कलियुगको मान्छेसँग। महाराज शर्यातिका दुई भाइ छोरा अनर्थ भूरी सेनमा यिनै अनर्थमा गएर ककुती, ककुतीमा गएर रेवत, रेवत राजाकी छोरी रेवती 21 हात अग्ली छिन्, बलरामसँग विवाह गर्नु। चट निषट नाम गरेका दुई भाइ छोराहरू जन्मे। र यो वंश अगाडि बढ्दै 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 गयो। महाराज त्रय रूढी तरण त्रिशङ्कु, त्रिशङ्कुका छोरा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा हारित, हारितबाट चम्पा, चम्पाले चम्पापुरी नाम गरेको नगरी बसाले। यिनैबाट वृकाका, वृकाका छोरा राजा बाहुक, बाहुकबाट महाराज सगर, सगरको छोरो असमञ्जस, असमञ्जसको छोरा अंशुमान, अंशुमानका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, भगीरथ नाम गरेका राजाले भागीरथी गङ्गालाई ल्याएर पिता पूर्वजहरूलाई तरनतारन गरे। यिनै भागीरथमा गएर कल्मपाद, कल्मपादमा गएर अस्मक, अस्मकमा गएर खटवाङ्ग, खटवाङ्गको छोरो दीर्घबाहु, दीर्घबाहुको छोरो रघु, रघुको छोरो पृथु, पृथुको छोरो महाराज अज, अजको छोरो महाराज दशरथ, दशरथका छोरा राम, लक्ष्मण, भरत र शत्रुघ्न, रामका छोरा लवहरि र कुशहरि। यिनैमा गएर महावशी आदि नाम गरेका राजा जन्मी सूर्यवंश अन्त्य भयो। अगाडि चन्द्रवंशमा गएर महाराज ब्रह्मा, ब्रह्माको नेत्रबाट अत्रि, अत्रिको छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरवा र यिनैमा गएर आयुष र तायु र विजय जय आदि नाम गरेका छोराहरूको जन्म भयो। यिनैमा गएर महाराज नाउस, नाउसका छोरा यति आदि बियाति र आदि समयाति कृति आदि छ भाइ छोरा। यातिले देवयानीसँग विवाह गर्नु यदु र तुर्वसु नाम गरेका दुई भाइ छोरा जन्मे। यदु, यदुको छोरो कोष्ठा, कोष्ठाबाट नल, नलबाट भाजन, भाजनबाट कुकुर, कुकुरको छोरो अन्धक, अन्धकको छोरो आनेका दुन्दुबी वसुदेव, वसुदेवले देवक राजाकी छोरी देवकीसँग विवाह गर्नुभयो र भगवान कृष्णको प्रादुर्भाव हुँदैछ भन्ने कथा नौ स्कन्धको 24 अध्यायमा दिनभरि लागेको थियो, एकैछिनमा सकेँ मैले त। नौ स्कन्धको समाप्ति भएको यहाँहरूलाई जानकारी गराउँदै दशम स्कन्धको लागि ध्यान आकर्षण गर्न चाहन्छु। दशम स्कन्धमा 90 अध्याय छन्। पृथ्वी भावक्रान्त भएर ब्रह्माको शरणमा गइन्, गाईको स्वरूप लिएर आफ्नो शरणमा आएकी पृथ्वीलाई साथमा लिएर क्षीरसागर जानु भएर
भोलि कहाँ पुराण थियो, पण्डितले फोनै उठाउनु भएन भन्छ, कुरा धेर गरिसक्यो।
हजुर साइत होला
घाँटी खस्खस।
होइन, बोल्दा बोल्दै सुकेर नि त्यस्तो ख्याक ख्याक हुन्छ। र यसरी पृथ्वी भावक्रान्त भएर ब्रह्माजीको शरणमा मथुराको कारागारमा गएर म कृष्ण अवतार लिनेछु, अंश अवतार ल्याऊ भन्नुभयो। सबै देवताहरू मथुरामा आएर कोही गोपी भएर जन्म लिने, कोही ग्वाल बाल भएर जन्म लिने, कोही त्यहाँका लता फता भएर जन्म लिने। भगवान कृष्ण आठौँ गर्भ स्वरूपमा आउनुभयो। शङ्ख चक्र गदा पद्म लिएर भगवान कृष्णले कृष्ण अवतार लिनुभयो। बालकृष्ण भगवानको पाले पहराहरू सबै भुसुक्कै निदाएका थिए। अनि गोकुलमा लगेर लुकाइदिनु भयो। पुतना मार्नुभयो, अघासुर, बकासुर, वत्सासुर, धेनुकासुर, प्रलम्बासुर सबैको वध गर्नुभयो। गोपिनी ब्रजका कुमारीहरूलाई उद्धार गर्नु, विप्रपत्नीहरूलाई उद्धार गर्नु। 7 वर्षको उमेरमा गोवर्धन धारण गर्नुभयो। वृन्दावनमा महारास रच्नुभयो, भीमासुर, अरिष्टासुर, केसी आदिको वध गर्नुभयो। मथुरामा प्रवेश गरेर धोबी मार्नुभयो, कुब्जालाई सिधा बनाएर धनुष भङ्ग भनेको धनुष भाँच्नुभयो र अम्बष्ट नाम गरेको हात्ती र माउती दुवैलाई वध गरी सल्तोसल चाणुर मुष्टिक सबैको वध गरेर कंसलाई वध गरेर जेलनेल तोडेर माता पितालाई जेलखानबाट उद्धार गर्नुभयो र अवन्तिका नाम गरेको पुरीमा गएर सान्दीपनी नाम गरेको गुरुसँग 64 दिनमा 64 कला विद्या हासिल गर्नुभयो र गुरु दक्षिणाको स्वरूपमा गुरुको मरेको छोरालाई ल्याइदिनु भयो। मथुरा फर्केर आउनुभयो, उद्धवलाई गोकुल पठाउनु भयो। गोपिनीहरू विरहमा व्याकुल भएर बसेका थिए। कृष्ण भनेका स्वार्थी, फुलको रस चुस्ने भमरो जस्तो, दक्षिणा पाएका पुरेत जस्ता स्वार्थी। जबसम्म दक्षिणा मिल्दैन पुरेतले जजमानलाई छोड्नुहुन्न। कार्य सकेर दक्षिणा मिलेपछि अर्को कार्य नगरी ती जजमानको सम्झनै आउँदैन। कृष्ण पनि त्यस्तै स्वार्थी। साना हुन्जेलसम्म श्रीकृष्ण हाम्रो साथमा बसी हामीले हुर्कायौँ, बढायौँ, ठुलो बनायौँ। अहिले ठुलो भइसकेपछि त्यसो होइन आउँछ है सम्झना।
मम्मी त्यो नगर।
ठुलो भएपछि हुर्के बढेपछि हामीलाई छोडेर हिँडे भनेर विरहमा व्याकुल भए।
बढो नि हो, बढो।
कृष्णले 16,108 रानीसँग विवाह गर्नुभयो। प्रत्येक रानीको गर्भबाट 10-10 भाइ छोराको जन्म। कृष्णका छोरा नाति पनातिको गणना गर्दा 56 कोटीभन्दा अधिक यदुवंशीहरू भए भन्ने कथाहरू। शिशुपालको वध गर्नुभयो, दन्तवक्रको उद्धार गरिदिनु भयो, विदुरथको वध गरिदिनु भयो, सुदामा नाम गरेका ब्राह्मणलाई सार्वभौमको सम्पत्ति दिनु, वृकासुर मरेको कथा। र अनि भगवान कृष्णलाई द्वारका सहरमा गएर सारा ऋषिमुनिहरूले जय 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 जय, हे प्रभु हजुरको जय होस्, हे हजुरको जय होस्, हे अजित भगवान, यो हाम्रो भित्रको अज्ञानता नाश दिनुहोस् भनेर स्तुति गरे। भगवानले सारा काम कर्म गर्नुभयो र श्रीकृष्णले पृथ्वीको भूभार हर्नुभयो भन्ने कथा दशम स्कन्धको 90 अध्यायमा 2 दिन लाग्यो त्यो बताउन, एकैछिनमा सक्यो। दशम स्कन्ध 90 अध्याय सकिएको यहाँहरूलाई जानकारी गराउँदा अब एकादश स्कन्ध अन्त र हामीले अघि भर्खरै कथा सुन्यौँ। पिण्ड रमणक नाम गरेको क्षेत्रमा अत्रि वशिष्ठ च्यावन गौतम आदि नाम गरेका सारा ऋषि महर्षिहरू यज्ञ गर्न आउनुभयो। जाम्बवतीको छोरो साम्बलाई स्त्रीको वेश बनाएर लगे, सारी चुरा पोते लगाएर। भर्खर विवाह गरेकी नयाँ बुहारी छोरो जन्माउन चाहन्छन्, के जन्मिने रहेछ भन्दाखेरि जनिष्यति भो मन्दा मुसलम कुलनाशनम। यिनको पेट खोलेर हेर त फलामको मुस्ली, हाम्रो परीक्षा गर्ने, ब्राह्मणको निन्दा गर्ने, वेदको निन्दा गर्ने, फलामको मुस्ली निस्किनेछ। फलामको मुस्लीद्वारा 56 कोटीभन्दा अधिक यदुवंशी मर्नु परोस् भनेर श्राप पर्यो। फलामको मुस्लीलाई लगेर घोटे पिठो बनाएर फ्याँके। एउटा सियो घोट्न सकेन, त्यो सियो जरा नाम गरेको ब्यादाले लियो। कृष्ण प्रवास क्षेत्रमा जानुभयो। उद्धवलाई 24 गुरुको कथा, वर्ण धर्म आश्रम तिनको व्यवस्था, मूर्ति पूजा, पूजाका विधानहरूको विषयमा कथा बताउनु भयो। ऐल गीतको बारेमा कथा बताउनु भयो र जरा नाम गरेको ब्यादाले बाणले हिर्कायो। कृष्ण मूर्छा पर्नुभयो, कृष्ण स्वधाम जानुभयो, अर्जुनले जलाञ्जली दिनुभयो भन्ने कथा एकादश स्कन्ध। अब अन्तिम स्कन्ध द्वादश स्कन्ध। द्वादश स्कन्धमा गएर कलि धर्मको कथाहरू हामीले श्रवण गर्यौँ। ब्राह्मणले धर्म त्याग्नेछन्, कर्म त्याग्नेछन्, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले धर्म कर्म त्याग गर्नेछन्, कलि धर्मको कथा। सुखदेवले स्वामीले परीक्षितलाई कथा बताएर परीक्षित राजा स्वधाम जानुभयो भन्ने कथाहरू। मृकण्डको छोरो मार्कण्डे नाम गरेका ऋषिले तपस्या गर्नुभयो, भगवान शिवजीले मार्कण्डेयलाई चिरञ्जीवी पद दिनुभयो भन्ने कथाहरू श्रवण गरियो। र 12 सूर्य कुन महिनामा कुन सूर्यको उदय हुन्छ भन्ने कथा श्रवण गरियो। सुत पौराणिक भन्नुहुन्छ शौनकादि 88,000 ऋषि हो। यी 18 पुराणमध्येको सर्वश्रेष्ठ पुराण भनेको श्रीमद्भागवत महापुराण। पहिलो पुराण र प्राचीन पुराण भनेको ब्रह्म पुराण है। सबैभन्दा पहिलो पुराण र प्राचीन पुराण भनेको चाहिँ ब्रह्म पुराण हो। ब्रह्म पुराणमा 10,000 श्लोक सङ्ख्या र पद्म पुराणमा 55,000 श्लोक सङ्ख्या, विष्णु पुराणमा 23,000 श्लोक सङ्ख्या, शिव पुराणमा 24,000 श्लोक सङ्ख्या छन्। श्रीमद्भागवत महापुराणमा 18,000 श्लोक सङ्ख्या, नारद पुराणमा 25,000 श्लोक सङ्ख्या, मार्कण्डेय पुराणमा 9,000 श्लोक सङ्ख्या, अग्नि पुराणमा 15,400 श्लोक सङ्ख्याहरू रहेका छन्। भविष्य पुराणमा 14,400 500 श्लोक सङ्ख्या। भविष्य पुराण बताउन 14 दिनै लाग्छ। भविष्य पुराणमा 14,500 श्लोक सङ्ख्या, ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक सङ्ख्या, लिङ्ग पुराणमा 11,000 श्लोक सङ्ख्या, वराह पुराणमा 24,000 श्लोक सङ्ख्या, स्कन्द पुराणमा 81,100 श्लोक सङ्ख्या। 45 दिन लाग्छ यो पुराण बताउन। स्कन्द पुराण 81,100 श्लोक सङ्ख्या 15 दिन लाग्छ। यसै गरेर सबै कुल गरुड पुराणमा 19,000 श्लोक सङ्ख्या छन्, 9 दिन लाग्छ बताउन। अहिले घटना घटेको ठाउँमा मात्रै हामी गरुड पुराण भन्ने भन्छौँ नि, त्यो त प्रेतकल्प हो, ठुलो गरुड पुराण हुन्छ। जसरी हामीले भागवत लगायौँ त्यसै गरी लगाउन सक्छौँ हामीले त्यो गरुड पुराण। 19,000 श्लोक सङ्ख्याहरू यसरी रहेका छन्। यो सबै कुल सङ्ख्या मिलाउँदाखेरि 4 लाख मन्त्रहरू पुराणमा रहेका छन्। 4 वेदमा 1 लाख मन्त्र, 18 पुराणमा 4 लाख मन्त्रहरू विद्यमान छन्। पुराण मध्येको सर्वश्रेष्ठ पुराण भागवत, तीर्थ मध्येका सर्वश्रेष्ठ काशी, यो पवित्रमय पावन पुण्य भूमि हाम्रा श्री पुष्कर बहादुर, दाल बहादुर, खड्गबहादुर सपत्नीहरू कृष्ण कुमारी, चित्रकुमारी, उषा कुमारी, उहाँहरूको गृह प्राङ्गणमा बसेर मैले कथा विस्तार गरेँ। वार्षिकमै सप्ताह लगाउने भन्ने त सल्लाह भइरहेको थियो, तर कारणवश हुन सकेन। मैले हिजो बेलुका नै बताएँ, जुर्नुपर्छ, त्यो समय आइपुग्नुपर्छ। समय नआइपुगी अलि अगाडि खोजेरै हुँदैन। बोल्ने क्रममा कोही बेला त्रुटि हुन नि सक्छ। हाड नभएको जिब्रो हो, घाँटी मुख सुकेको हुन्छ, के बोलौँ भन्दा कहाँ उछिटिन्छ कोही बेला। कोही बेला बोल्ने क्रममा यो कथा भन्ने क्रम, कथा भनेको यस्तो यस्तो बस्दछु बिदा दुई हात जोडेर, हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर, आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर,
आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
हे साथी भाइ माग्दछु बिदा दुई हात
जोडेर,
हे साथी भाइ माग्दछु बिदा
दुई हात जोडेर,
आत्माको प्रेम नभुल्नु होला
चटक्कै छोडेर,
आत्माको प्रेम नभुल्नु होला
चटक्कै छोडेर।
बोलाएर आई दर्शन पाई जाँदैछु छोडेर,
बोलाएर आई दर्शन पाई जाँदैछु छोडेर,
बोलाउने भई गरेर याद आउनेछु दौडेर,
बोलाउने भए
गरेर याद आउनेछु
छोडेर।
हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर, हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर, आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर, आत्माको प्रेम नभुल्नु होला
चटक्कै छोडेर।
बोलाएर आई दर्शन पाई जाँदैछु छोडेर,
बोलाएर आई दर्शन पाई
बोलाउने भए गरेर याद आउनेछु दौडेर, बोलाउने भए गरेर
याद आउनेछु दौडेर।
हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर,
हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर,
आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर, आत्माको प्रेम
नभुल्नु होला चटक्कै छोडेर।
उमङ्ग आशा लिएर आए प्रेममा भुलेर, उमङ्ग आशा लिएर आए प्रेममा भुलेर, जाँदैछु आँसु आँखामा दुई थोपा लिएर, जाँदैछु आँसु आँखामा दुई थोपा लिएर। हे साथी भाइ माग्दछु बिदा दुई हात जोडेर, हे साथी भाइ माग्दछु बिदा
दुई हात जोडेर,
आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर, आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर, आत्माको प्रेम नभुल्नु होला चटकै छोडेर।
पूर्ण भयो भागवत
शरण, सोने भन्ने सबैलाई रक्षा गर्न, सोने भन्ने
सबैलाई रक्षा गर्न।
पूर्ण भयो भागवत पर्सौँ शरण, पूर्ण भयो भागवत
शरण।
सोने भन्ने सबैलाई रक्षा गर्न, अरे सोने भन्ने सबै
रक्षा गर्न।
फेरि भेटौँला हरि फेरि भेटौँला, फेरि भेटौँला
प्रभु फेरि भेटौँला।
भगवानले कल्याण गरे फेरि भेटौँला,
भगवानले कल्याण गरे फेरि भेटौँला,
फेरि भेटौँला हरि
फेरि भेटौँला।
फेरि भेटौँला हरि फेरि भेटौँला, भगवानले कल्याण गरे फेरि भेटौँला, भगवानले कल्याण गरे
फेरि भेटौँला।
पूर्ण भयो भागवत पर्छौँ शरण, पूर्ण भयो भागवत पर्छौँ शरण, सुन्ने भन्ने सबैलाई रक्षा गरन, सुन्ने
भन्ने सबैलाई
रक्षा गरन। पूर्ण भयो भागवत पर्छौँ शरण, पूर्ण भयो भागवत पर्छौँ शरण, सुन्ने भन्ने सबैलाई रक्षा गरन, हरि सुन्ने भन्ने सबैलाई रक्षा गरन, हरि सुन्ने भन्ने सबैलाई रक्षा गरन। जय बोलो श्रीमद् भागवत महापुराणको राधा सर्वेश्वर भगवानको राधा रानीको आजको आनन्दको सत्य सनातनी धर्मको जय जय श्री राधे।
जय, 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 जय,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम।